नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। गोजमुमो महासचिव अनित थापाले भने, दार्जिलिङ पहाडमा गुण्डागिरी बन्द हुनुपर्छ। मुख्यमन्त्री ममता ब्यानर्जीले दिइन् भाजपाद्वारा कब्जा गरिएको कार्यालयलाई झट्टभन्दा झट्ट आफ्नो कब्जामा लिने निर्देश। गोरामुमो नेता अजय एडवर्डले विनय तामाङपन्थी गोजमुमोलाई आजदेखि नै पहाडमा शान्ति ल्याउने गरे अपिल। मदारीहाटमा पिता पुत्र विवादमा पिताद्वारा पुत्रको हत्या। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले दार्जिलिङ पहाडमा गुण्डागिरी बन्द हुनुपर्छ भन्ने माग गर्दै यस्तो कार्यमा स्वयं गोजमुमो समर्थकहरू पनि लिप्त छन् भने उनीहरू विरुद्ध पनि पुलिसले कठोर कारवाही गर्नुपर्छ भनेका छन्। तिनले पहाडमा शान्ति फर्काउन धेरै दुःख गर्नु परेको बताउँदै हिजो निम्की डाँडामा भएको घटनाको विरोध जनाउँदै युवा वर्गलाई पहाडमा शान्ति राख्ने अपिल गरेका छन्।
हामीले धेरै दुःख गरेर शान्ति ल्याएको। पहिला दार्जिलिङवासी शान्ति बस्नुपर्छ, त्यसको पछि गोर्खाल्यान्डको कुरा आउँछ। हेर्नुहोस्, हामी दार्जिलिङ अशान्ति भयो भने गोर्खाल्यान्ड अशान्ति गोर्खाल्यान्ड पाएर के फाइदा छैन। एउटा कुरो म तपाईँहरूलाई भन्छु, जहाँ जे पनि घटना हुन्छ विनय तामाङकै नाम आउँछ, हेर्नुहोस्, अनित थापाकै नाम आउँछ। हामीले त्यो बुझ्नु सकेको छैनौँ। र पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि यस्तो खालको घटनामाथि कडाभन्दा कडा एक्सन लिएको हुनुपर्छ। यस्तो घटनामाथि तपाईँहरूले पनि तपाईँहरूको इनिसिएटिभ छिटोभन्दा छिटो लिएको हुनुपर्छ।
गोरामुमो नेता अजय एडवर्डले विनय तामाङपन्थी गोजमुमोलाई आजदेखि नै पहाडमा शान्ति ल्याउने पहल गर्ने अपिल गरेका छन्। तिनले दार्जिलिङको विभिन्न स्थानमा आतंक मचाउने काम भइरहेको बताउँदै यस्तो क्रियाकलापमाथि जनता स्वयं सतर्क बस्नुपर्ने पनि आह्वान गरे। तिनले दार्जिलिङमा भइरहेको क्रियाकलापको विरोधमा राज्यका गृहमन्त्रीसँग भेट गर्ने कार्यक्रम बनाइरहेको साथै आवश्यक परे मुख्यमन्त्रीसँग पनि भेट गर्ने बताए।
यो जुन चाहिँ टेरोरिस्ट एक्टिभिटिज जुन चाहिँ हुँदैछ, होम मिनिस्टरलाई त हामी अपोइन्टमेन्टै बनाएको छ, हामी भेट्नेछौँ। दार्जिलिङमा कस्तो खाले यो के हो, यो 10-15 जना पट्टी बाँधेर नानीहरूलाई, आमाहरूलाई, बोजूहरूलाई धम्काउने के हो यो? यो माने यो गति छाडेको मात्रै हो। यो हामीले गर्नु सक्दैन, तर हामीले यो सोच्नु पनि सक्दैन कसरी चाहिँ यस्तो माने यस्तो खाले व्यवहार गर्नु हाम्रो जनतामाथि। म फेरि फेरि भन्छु, तपाईँहरू नडराउनुहोस्।
मुख्यमन्त्री ममता ब्यानर्जीले कोर कमिटिको एक सभा आयोजना गरेर तृणमूल नेताहरूलाई भाजपाद्वारा कब्जा गरिएको तृणमूल पार्टी कार्यालयहरूलाई झट्टभन्दा झट्ट आफ्नो कब्जामा लिने निर्देश दिएकी छिन्।
पश्चिम बंगालमा ममता ब्यानर्जी अनि भारतीय जनता पार्टीमा सत्ता प्राप्तिको संग्रामले अझ जोड पक्रिँदै गइरहेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो भाइ कार्तिक ब्यानर्जी अनि राज्यमन्त्री ब्रात्य बसुलाई पार्टीको संगठन विस्तार हेतु जय हिन्द बाहिनीको चेयरम्यान नियुक्त गरिन् भने तृणमूल सांसद काकोली घोष दस्तीदारलाई बंग जननी बाहिनीको चेयरम्यान नियुक्त गरेकी छिन्।
नक्सलबारी इलाकाको किरणचन्द्र चिया बगानका श्रमिकहरूले बगानका अस्पतालमा राम्रोसँगले स्वास्थ्य उपचार नगरिएको विषय लिएर आज राष्ट्रिय राजमार्ग अवरोध गरे। घटनाको खबर पाएर कमान कर्तृपक्षले आश्वासन दिएपछि उक्त अवरोध समाप्त गरियो। मदारीहाट मध्य खैरवाडी जामतला बजार निवासी 68 वर्षीय हाउडा उराउँको हात्तीको आक्रमणमा मृत्यु भएको खबर प्राप्त भएको छ। खबर पाएर मदारीहाट थानाका पुलिस घटनास्थलमा पुगी शव उद्धार गरेर पोस्टमार्टमको लागि अलिपुरद्वार जिल्ला अस्पतालमा पठाएको पुलिस सूत्रले जनाएको छ। पारिवारिक विवादलाई लिएर शुक्रबार राति मदारीहाट थाना अन्तर्गत मध्य रङ्गली बजार इलाका निवासी पिता गणेश उराउँ अनि पुत्र आजाद उराउँ बीच विवाद सुरु हुँदा आवेशमा आएर पिता गणेश उराउँले पुत्र आजादलाई धारिलो हतियारले भुँडीमा हिर्काएर हत्या गरिदिएको समाचार प्राप्त भएको छ। 28 वर्षीय आजादको घटनास्थलमै मृत्यु भएको छ भने आरोपी गणेश उराउँलाई पुलिसले खोजिरहेको बताइएको छ। डिवाइएफआई अनि एसएफआईको तर्फबाट लगातार विरोध गरिरहेको कारण एसएफआई नेता सागर शर्मालाई 70 दिनपछि जमानत प्राप्त भएको छ। उक्त अवसरमा सिलगढी नगर निगमको एसआइसी शङ्कर घोष, स्निग्धा हाजरा, जय चक्रवर्ती सहित कतिपय अन्य नेताहरू उपस्थित थिए।
जब हम सर को बोला, सर एफआईआर कीजिए, प्राथमिक एफआईआर कीजिए, तो बोला तुम इंक्वायरी में जाओ, हम यहाँ पे रिसीव कर देंगे। जैसे हम इलाका में ढुके, देखिए एक वैन वहाँ पे था, वैन ने बुलाया इंक्वायरी के लिए। तब समीर छेत्री वहाँ पे आके कुछ दल बल को लेके आके वहाँ पे हम लोग को थ्रेट करने लगा, दल छोड़ दो, दल में योगदान दो। तो इस तरह हम लोग के ऊपर पुलिस को प्रेशर करके हम लोग को वहाँ से अरेस्ट करवाया।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सुके माने भन्ज्याङ समष्टिको एउटा सभा समष्टि अध्यक्ष बुद्ध तामाङको अध्यक्षतामा सम्पन्न भयो।
केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेल, केन्द्रीय सदस्य महेन्द्र प्रधान, आरपी लामा, उदय देवान, समष्टि सचिव राजेन निरौला, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, नारी मोर्चा समष्टि सभानेत्री अञ्जना डुक्पा, सुनिता छेत्री, युवा मोर्चा समष्टि सचिव देवराज छेत्री तथा अन्य विशेष उपस्थितिमा सम्पन्न सभामा गएको विधानसभा उपचुनावबारे व्यापक छलफल गरियो। सम्बोधनको क्रममा वक्ताहरूले विधानसभा उपचुनावमा तृणमूल समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङको पक्षमा मतदान गर्ने समष्टिका मतदाताहरूलाई हार्दिक धन्यवाद दिने काम भयो। सभालाई समष्टि तथा केन्द्रीय नेतृत्वले सम्बोधन गरेका थिए।
विगत 2016 को विधानसभा निर्वाचनपछि तृणमूलद्वारा जबरजस्ती दखल गरिएको सीपीआइएम दलीय कार्यालयलाई अनन्त माक्पा समर्थकहरूको प्रयासमा पुनः उद्धार गरिएको घटना प्रकाशमा आएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्डको असम बंगलामा सीमान्त अवस्थित सीपीआइएम कामाख्यागुडी 1 नम्बर लोकल कमिटी कार्यालय विगत 2016 सालमा तृणमूलले दखल गरेका थिए भने धेरै प्रयासपछि आज सीपीआइएम कुमारग्राम पश्चिम एरिया कमिटिको प्रयासले उक्त कार्यालयलाई सुकुशल उद्धार गरेको सीआईटीयू अलिपुरद्वार जिल्ला सचिव विद्युत गुणले जनाएको छ। पहिलो दलीय कार्यालय फर्काई ल्याउने प्रयास गरेको तर तृणमूलको जबरजस्तीले गर्न नसके तापनि हाल उनीहरूले पनि कुनै बाधा उत्पन्न नगरेपछि बिना कुनै झगडा आज दलीय कार्यालय दलमुक्त भएको र यसै अवसरमा आज उक्त कार्यालयमा दलीय सभाको आयोजना पनि गरिएको एवं दललाई मजबुत बनाउने आह्वान गरिएको विद्युत यगुनले जनाएको छ।
सिलगढीमा आज ट्राफिक पुलिसद्वारा सेवक मोडदेखि लिएर अस्पताल मोडसम्म फुटपाथ दखल गरेर यातायात गर्ने मुख्य सडकमाथि अवैध रूपले टोटो स्ट्यान्ड बनाएको विरुद्ध अभियान चलाइयो। मिरिक उच्चतर माध्यमिक विद्यालय अनि वज्रधारा मेमोरियल स्कुल देउसे डाँडाको संयुक्त आयोजनामा विश्व तम्बाकु निषेध दिवस पालन गरियो। यस अवसरमा दुवै स्कुलका विद्यार्थीहरूले तम्बाकुजन्य पदार्थ मानव स्वास्थ्यको निम्ति अत्यन्त हानिकारक रहेको सन्देश छर्दै सहरको परिक्रमा गर्यो।
वज्रधारा मेमोरियल स्कुलका शिक्षक अमर प्रधान, मिरिक उच्च माध्यमिक विद्यालयका शिक्षक ज्ञानेश गुरुङ अनि मिरिक खण्ड स्वास्थ्य केन्द्रका कर्मचारी समीर गोलेको नेतृत्वमा एउटा सचेतना र्‍यालीको पनि आयोजना गरियो, जहाँ विद्यार्थीहरूले प्लेकार्ड लिएर मिरिक खण्ड उपस्वास्थ्य केन्द्रदेखि मिरिक नगरपालिका परिसरसम्म परिक्रमा गरेका थिए। ज्ञात रहोस्, प्रत्येक वर्ष 31 मेको दिन विश्वभरि नै तम्बाकू निषेध दिवस पालन गरिन्छ। यस दिन तम्बाकू एवं धुम्रपानको नकारात्मक प्रभावबारे जागरुक गराइन्छ। विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार प्रत्येक वर्ष 70 लाख मानिसहरूको मृत्यु तम्बाकूजन्य पदार्थ सेवनले हुने गरेको छ।
आज चाहिँ यो वर्ल्डको नो टोबाको डे हो। वर्ल्डभरि यो सेलिब्रेट गरिरहेको छौँ र हाम्रो सानो मिरिक बिपिएचसीले पनि यो प्रोग्राम चाहिँ गरिरहेको छौँ र हाम्रो मेन उद्देश्य चाहिँ टोबाको चाहिँ स्टप गर्नुपर्छ। टोबाकोद्वारा चाहिँ हाम्रो थुप्रै प्राणघातक रोगहरू हुनसक्छ र त्यसलाई थाम्नु चाहिँ एउटै उपाय हो, त्यो चाहिँ हामीले टोबाको चाहिँ सेवन गर्नु हुँदैन, टोबाको चाहिँ बन्द गर्नुपर्छ। यही नै हो आज।
महानन्द बचाउ अभियान अन्तर्गत आज चौथो दिन सिलगढीको लालमोहन घाटमा सफाई एवं जागरुकता अभियान चलाइयो, जसमा विभिन्न संस्थाहरूका लगभग 80 भन्दा अधिक मानिसहरूले भाग लिएका थिए। स्पोर्ट्स कराटे एसोसिएसन अफ दार्जिलिङको तर्फबाट आजदेखि दार्जिलिङको एउटा गैर सरकारी स्कुलमा नर्थ बेङ्गाल कराटे च्याम्पियनसिप 2019 को आयोजना गरिएको छ। उक्त प्रतियोगितामा उत्तर बङ्गालका 5 जिल्लाबाट 300 प्रतियोगीहरूले भाग लिए।
आज total we have almost 300 participants from all over North Bengal. यहाँ पर टोटल 5 डिस्ट्रिक्ट के बच्चे हैं, अलीपुर, जलपाईगुड़ी, कालिम्पोंग, कूचबिहार और दार्जिलिङ। टोटल 5 डिस्ट्रिक्ट के बच्चे हैं यहाँ पर, ऑलमोस्ट 300 बच्चे हैं आज।
लोकसभा चुनावको परिणाम पश्चात हाल अलिपुरद्वार जिल्लामा भाजपाको शक्तिमा वृद्धि भइरहेको महसुस गर्दै साधारण मानिसदेखि नेताहरू पनि भाजपाप्रति आकर्षित बनेको देख्न पाइएको छ।
यद्यपि भाजपा दलीय सूत्रबाट थाहा लागे अनुसार क्षेत्रको ठुल्ठुला नेताहरूदेखि साधारण कर्मी समर्थकले पनि भाजपासित सम्पर्क बनाइरहेको छ भने पार्टीको हाइकमान्ड नेताहरूले फिलहाल सामेल गर्ने कार्यक्रम नराखे तापनि आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राजाभातखोवा अञ्चल क्षेत्रका कतिपय अन्य दलमा रहेका बुथ नेताहरूले भाजपाको झण्डा समाएको भाजपा सूत्रले जनाएको छ।
आज राजाभातखोवा अञ्चलमा 8 नम्बर मण्डलको सेक्रेटरी हुनुको नाता आज हामीहरू एउटा सानो मिटिङ राखिएको थियो। त्यो मिटिङमा 9वटा सांसद लिएर मिटिङ थियो, मिटिङ आयोजन गरिएको थियो। मिटिङमा सबैजना सामेल थिए र त्यस मिटिङको विशेष चर्चा लिएर आज दुई चारवटा बाताबाती गरियो।
आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।